सम्पूर्ण साथीहरूमा नमस्कार। आज पनि हामीले यहाँहरूमाझ केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ, जो हामीले एकदमै सम्भावित प्रश्नहरू, सबै प्रदेशमा मिल्ने खालका प्रश्नहरू हैन हामीले लिएर आइसकेका छौँ। कति गर्नुहुन्छ हैन, गर्नुहोला एकदमै मिलाएर। आफूले आउने प्रश्न चाहिँ एकदमै हेर्नुहोला हैन, नआएको प्रश्न चाहिँ एकदमै ध्यान दिएर पनि हेर्नुहोला हैन। सकिन्छ भने एउटा कपीमा टिपोट गर्नुहोला, किनकि धेरै याद हुन्छ। त्योभन्दा हामी यदि कोही नयाँ विद्यार्थीहरू यदि पढ्न चाहनुहुन्छ भने जो हाम्रो कर्णाली प्रदेश सुर्खेतमा रहेको छ हाम्रो यस Siddhanath Technical College and Research Centre Surkhet है, त्यहाँ जुन रङ्गशाला लाइन ठ्याक्कै अपोजिटतिर रहेको छ, यहाँहरू त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ र पढ्न सक्नुहुन्छ। आफ्नो बेसलाई चाहिँ अझ बलियो बनाउन सक्नुहुनेछ। यदि कसैले बुझ्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9848088687। किनकि पहिल्यैदेखि पढ्नु होला साथीहरू, किनकि पछि धेरै विज्ञापन हुँदैछ हैन। अहिलेदेखि पढिसकेपछि सजिलो हुन्छ धेरै कुराहरू चाहिँ। र हाम्रो फिजिकल क्लास पनि हाम्रो अब यही भाद्र 1 गतेदेखि चाहिँ सञ्चालन हुनेछ, त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। फिजिकल पनि यदि लिन चाहनुहुन्छ भने फिजिकल पनि हुनेछ र साथै क्लास पनि भइरहेको छ हाम्रो क्लासहरू, यहाँहरू चाहिँ आएर पढ्न सक्नुहुनेछ। त्यो भन्दै अब हामी प्रश्नतर्फतिर नै लागौँ हैन। आजको जस नमुना प्रश्नहरू रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, भोजपत्र र तालिसपत्र कुन वनको मुख्य वनस्पति हुन् भन्यो हैन। भोजपत्र र तालिसपत्र चाहिँ कुन वनको मुख्य वनस्पति हुन् त भन्दाखेरि हाम्रो एमा रहेको छ उपहिमाली वन, बीमा रहेको छ हिमाली वन, सीमा रहेको छ शीतोष्ण कोणधारी वन र डीमा रहेको छ माथिल्लो शीतोष्ण मिश्रित वन। भन्दाखेरि यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि हाम्रो चाहिँ उपहिमाली वन है त। प्रश्न नम्बर 1 चाहिँ भोजपत्र र तालिसपत्र चाहिँ मुख्य गरी उपहिमाली वनमा पाइन्छ। भोजपत्र भनेको थाहा होला साथीहरू हैन, भोजपात हुन्छ हाम्रोतिर हैन, पश्चिमतिर। अब त्यसै गरी चाहिँ 1 को क भइहाल्यो सही उत्तर। प्रश्न नम्बर 2 मा रहेको छ, हिमाली वनको प्रमुख विशेषता के हो हैन। हिमाली वनको प्रमुख विशेषता चाहिँ के हो त भन्दाखेरि हाम्रो के होला साथीहरू, एमा रहेको छ ठुला रुखहरू, खमा रहेको छ घाँसे मैदान र खर्क, गमा रहेको छ चौडापाते वन र घमा रहेको छ मौसमी फलफुल। भन्दाखेरि हिमाली वनको चाहिँ प्रमुख विशेषता चाहिँ हाम्रो के हो त भन्दाखेरि घाँसे मैदान र खर्क है त। प्रश्न नम्बर 2 को अप्सन ख। अब त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सुनपाती कुन वनमा पाइन्छ भने हैन। सुनपाती हाम्रो कुन वनमा पाइन्छ त भन्दाखेरि अप्सन कमा रहेको छ उपहिमाली वन, खमा रहेको छ हिमाली वन, गमा रहेको छ शीतोष्ण कोणधारी वन, घमा रहेको छ माथिल्लो शीतोष्ण वन। भन्दाखेरि हाम्रो कुनमा पाइन्छ त होला भन्दाखेरि कमेन्ट गर्नु होला साथीहरू है। हाम्रो सुनपाती चाहिँ कुनमा पाइन्छ त भन्दाखेरि हाम्रो हिमाली वनमा चाहिँ सुनपाती पाइन्छ है त। हिमाली वनमा सुनपाती पाइन्छ। 3 को अप्सन ख। अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, उपहिमाली वन कुन उचाइमा पाइन्छ भने कति उचाइमा पाइन्छ हैन। उपहिमाली वन चाहिँ कति उचाइमा पाइन्छ त भन्दाखेरि हाम्रो हैन अप्सन एमा रहेको छ 2000 देखि 3000 मिटर, अप्सन बीमा रहेको छ 3000 देखि 4100 मिटर, सीमा रहेको छ 4100 मिटरभन्दा माथि र डीमा रहेको छ 1500 देखि 2500 मिटर भन्यो। भन्दाखेरि हाम्रो उपहिमाली वन चाहिँ कति मिटर उचाइमा पाइन्छ त भन्दाखेरि हाम्रो कमेन्ट गर्नुहोला साथीहरू हैन। उपहिमाली वन चाहिँ हाम्रो 3000 देखि 4100 मिटरको उचाइमा पाइन्छ है त। प्रश्न नम्बर 4 को अप्सन ख चाहिँ हाम्रो सही उत्तर हो। अब त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, माथिल्लो भेरी नदीलाई के को सिमाना मानिन्छ भने माथिल्लो भेरी नदी छ हैन, त्यसलाई चाहिँ के को सिमाना मानिन्छ त भन्दाखेरि हाम्रो एमा रहेको छ लालीगुराँसको हैन, बीमा रहेको छ देवदारको, सीमा रहेको छ भोजपत्रको र डीमा रहेको छ फिरफिरेको हैन। यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि हाम्रो सही आन्सर चाहिँ हाम्रो देवदारलाई चाहिँ हाम्रो भेरी नदीको सिमाना भनेर मानिन्छ है त। प्रश्न नम्बर 5 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ख देवदारको सिमाना भनेर भेरी नदीलाई मानिन्छ।
त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन कुन उचाइमा पाइन्छ, कति उचाइमा पाइन्छ होइन? माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन चाहिँ कति उचाइमा पाइन्छ त भन्दाखेरि हाम्रो एमा रहेको छ 2000 देखि 3000 मिटर, बीमा रहेको छ 2500 देखि 3500 मिटर, सीमा रहेको छ 3000 देखि 4000 मिटर र डीमा रहेको छ 4100 मिटरभन्दा माथि। भन्दाखेरि हाम्रो सही एन्सर यसको के हुन्छ होला भन्दाखेरि हाम्रो के हुन्छ होला साथीहरू? हाम्रो प्रश्न नम्बर 6 को चाहिँ माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन चाहिँ 2500 देखि 3500 मिटरसम्मको उचाइमा पाइन्छ है त, नझुक्किनु होला। प्रश्न नम्बर 6 को हाम्रो 2500 देखि 3500 मिटर ख है त, 6 को ख। अब त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, देवदार सल्ला नेपालमा मुख्यतः कहाँ पाइन्छ भने हैन? देवदार सल्ला चाहिँ नेपालको मुख्यतः चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि हाम्रो एमा कमा रहेको छ पश्चिम नेपाल, खमा रहेको छ पूर्वी नेपाल, गमा रहेको छ मध्य नेपाल र घमा रहेको छ माथिका सबै भन्यो हैन। हाम्रो कहाँ पाइन्छ त भन्दाखेरि हाम्रो देवदार सल्ला चाहिँ नेपालको मुख्यतः चाहिँ हाम्रो पश्चिम नेपालमा पाइन्छ है त। कहाँ पाइन्छ त साथीहरू? पश्चिम नेपालमा। प्रश्न नम्बर 7 को अप्सन क चाहिँ हाम्रो सही उत्तर हो है त। अब त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ। प्रश्न नम्बर 8 मा के छ त भन्दाखेरि शीतोष्ण कोणदारी वनमा कुन प्रजातिको वन पाइन्छ भन्यो हैन। शीतोष्ण कोणदारीको वनमा चाहिँ कुन प्रजातिको वन पाइन्छ त भन्दाखेरि हाम्रो कमा रहेको छ गोब्रे सल्ला, खमा रहेको छ देवदार, गमा रहेको छ लाङटाङ सल्ला र घमा रहेको छ माथिका सबै हैन। के हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 8 को चाहिँ शीतोष्ण कोणधारी वनका चाहिँ कुन प्रजातिमा पाइन्छ त भन्दाखेरि हाम्रो गोब्रे सल्ला पनि, देवदार पनि हो, लाङटाङ सल्ला पनि हो। हाम्रो चाहिँ यसको सही एन्सर 8 को चाहिँ माथिका सबै है त साथीहरू, 8 को माथिका सबै। अब त्यसै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। 9 मा चाहिँ के छ त भन्दाखेरि उपोष्ण चौडापाते वन कति उचाइसम्म पाइन्छ भन्यो हैन। उपोष्ण चौडापाते वन चाहिँ कति उचाइमा पाइन्छ त भन्दाखेरि एमा रहेको छ 0 देखि 1000 मिटर हैन, खमा रहेको छ 1000 देखि 2000 मिटर, गमा रहेको छ 1700 देखि 2400 मिटर र घमा रहेको छ 3100 देखि सरी 3000 देखि 4100 मिटर। भन्दाखेरि हाम्रो यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि 4100 सरी उपोष्ण चौडापाते वन चाहिँ हाम्रो 1000 देखि 2000 मिटरसम्म उचाइमा पाइन्छ है त। कतिमा त भन्दाखेरि हाम्रो उपोष्ण चौडापाते वन 1000 देखि 2000 मिटरको उचाइमा पाइन्छ। प्रश्न नम्बर 9 को के हुने भयो त भन्दाखेरि 1000 देखि 2000 मिटर है त। अब हाम्रो प्रश्न नम्बर 10 मा रहेको छ, चिलाउने र कटुस प्रजाति मुख्यतः कहाँ पाइन्छन् भन्यो हैन। चिलाउने र कटुस चाहिँ प्रजाति मुख्यतः कहाँ पाइन्छन् त भन्दाखेरि कमा रहेको छ तराई, खमा रहेको छ पूर्वी र मध्य नेपाल, गमा रहेको छ पश्चिम नेपाल र घमा रहेको छ हिमाली क्षेत्र। भन्दाखेरि हाम्रो सही एन्सर के हुन्छ त भन्दाखेरि हाम्रो सही एन्सर के हुन्छ त भन्दाखेरि चिलाउने र कटुस चाहिँ प्रजातिको मुख्यतः कहाँ पाइन्छ त भन्दाखेरि हाम्रो कहाँ पाइन्छ होला साथीहरू, कमेन्ट गर्नु होला है त। हाम्रो प्रश्न नम्बर 10 को चाहिँ पश्चिम नेपालमा चाहिँ चिलाउने र कटुस पाइन्छ मुख्यतः है। अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, उपोष्ण सल्ला वन प्रमुख प्रजाति कुन हो भने उपोष्ण सल्ला वनको चाहिँ प्रमुख प्रजाति के हो त हैन। एमा कमा रहेको छ गोब्रे सल्ला, खमा रहेको छ खोटे सल्ला, गमा रहेको छ ठिङ्ग्रे सल्ला र घमा रहेको छ माथिका सबै भन्यो हैन। यसको चाहिँ हाम्रो उपोष्ण सल्ला वनको प्रमुख प्रजाति चाहिँ हाम्रो खोटे सल्ला हो है त। 11 को हाम्रो अप्सन ख चाहिँ सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पूर्वी नेपालमा तल्लो शीतोष्ण चौडापाते वन कति उचाइमा पाइन्छ, वन कति उचाइमा पाइन्छ भने हैन। के भने त भन्दाखेरि प्रश्न नम्बर 12 मा पूर्वी नेपालमा तल्लो शीतोष्ण चौडापाते वनको उचाइ कति हुन्छ भन्दाखेरि हाम्रो एमा रहेको छ 1700 देखि 2400 मिटर, खमा रहेको छ 1000 देखि 2200 मिटर, गमा रहेको छ 1700 देखि 2200 मिटर र घमा रहेको छ 2000 देखि 700 मिटर। भन्दाखेरि यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि हाम्रो प्रश्न नम्बर 12 को चाहिँ हाम्रो 1700 देखि 2400 मिटर है त।
के हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 12 को अप्सन क चाहिँ हाम्रो सही उत्तर हो। अब त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, खोला र नदीको किनारमा उष्ण प्रदेशीय वनमा कुन प्रजाति पाइन्छ भने के पाइन्छ त भन्दाखेरि खोला र नदीको किनारमा उष्ण प्रदेशीय वनमा कुन प्रजाति पाइन्छ त भन्दाखेरि कमा रहेको छ सिमल, खमा रहेको छ खैर र सिसौँ, गमा रहेको छ शिरीष र घमा रहेको छ टोनी। भन्दाखेरि यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि साथीहरू हाम्रो यसको सही आन्सर खोला र नदीको किनारमा उष्ण प्रदेशीय वनमा पाइने प्रजाति चाहिँ खैर र सिसौँ हो। प्रश्न नम्बर 13 को अप्सन ख। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, उपोष्ण चौडापाते वन कटुस र चिलाउने कुन क्षेत्रमा बढी पाइन्छ भने उपोष्ण चौडापाते वनमा चाहिँ कटुस र चिलाउने कुन क्षेत्रमा बढी पाइन्छ त भन्दाखेरि हाम्रो कमा रहेको छ पूर्वी नेपाल, खमा रहेको छ पूर्वी र मध्य नेपाल, गमा रहेको छ पश्चिम नेपाल र घमा रहेको छ माथिका सबै। भन्दाखेरि यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि प्रश्न नम्बर 14 को चाहिँ उपोष्ण चौडापाते वन कटुस र चिलाउने चाहिँ हाम्रो पूर्वी र मध्य नेपालमा बढी पाइन्छ है त। 14 को अप्सन ख चाहिँ हाम्रो सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, चिसो र ओसिलो ठाउँमा नेपालका खोला किनारमा कुन वनस्पति पाइन्छ भने के भन्यो त भन्दाखेरि चिसो र ओसिलो ठाउँमा नेपालको खोलाका किनारमा कुन वनस्पति पाइन्छ त भन्दाखेरि कमा रहेको छ शिरीष, खमा रहेको छ उत्तिस, गमा रहेको छ टुनी र घमा रहेको छ खैर। भन्दाखेरि हाम्रो यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि साथीहरू प्रश्न नम्बर 15 को चाहिँ अप्सन ख उत्तिस चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चिसो र ओसिलो ठाउँमा चाहिँ नेपालको खोला किनारमा पाइने वनस्पति चाहिँ उत्तिस हो है त। एकदमै सम्भावित प्रश्नहरू हो साथीहरू, यो हाम्रो लोकसेवामा आइरहन्छ। अब त्यसै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। 16 मा के छ भन्दाखेरि तल्लो शीतोष्ण चौडापाते वनमा पश्चिम नेपालमा कुन वनस्पति पाइन्छ भने हैन। तल्लो शीतोष्ण चौडापाते वनमा चाहिँ पश्चिम नेपालमा कुन वनस्पति पाइन्छ त भन्दाखेरि कमा रहेको छ बटकटुस, खमा रहेको छ ठुलो साँच सानो साँच, सरी ठुलो बाँझ र सानो बाँझ, गमा रहेको छ ठुलो फलाट, घमा रहेको छ माथिका सबै। भन्दाखेरि यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि हाम्रो प्रश्न नम्बर 16 को चाहिँ अप्सन ख है त, ठुलो साँच र सानो साँच हाम्रो पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, खर्सु प्रजातिको जङ्गल कता पाइन्छ भन्यो हैन। खर्सु प्रजातिको जङ्गल चाहिँ कता पाइन्छ त भन्दाखेरि तल्लो शीतोष्ण चौडापाते वनमा पाइन्छ कि हैन, खमा रहेको छ माथिल्लो शीतोष्ण चौडापाते वनमा पाइन्छ कि, गमा रहेको छ माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा पाइन्छ कि, घमा रहेको छ तल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा पाइन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 17 को चाहिँ हाम्रो चाहिँ अप्सन ख है त, माथिल्लो शीतोष्ण चौडापाते वनमा चाहिँ खर्सु प्रजातिको जङ्गल पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, तल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा कुन परिवार प्रजाति प्रमुख छन् भने के भन्यो त भन्दाखेरि प्रश्न नम्बर 18 मा तल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा कुन परिवारका प्रजाति प्रमुख छन् भन्दाखेरि एमा रहेको छ पाइनेसी, बीमा रहेको छ लौरेसी, सीमा रहेको छ इरिकेसी र डीमा रहेको छ बेटुलेसी। भन्दाखेरि यसको सही आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तल्लो शीतोष्ण मिश्रित चौडापाते वनको प्रमुख प्रजाति चाहिँ हाम्रो लौरेसी हो है त। अब त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, तल्लो शीतोष्ण चौडापाते वनको पूर्वी नेपालमा पाइने मुख्य प्रजाति कुन हो भने के भन्यो त भन्दाखेरि प्रश्न नम्बर 19 मा तल्लो शीतोष्ण चौडापाते वनको पूर्व नेपालमा पाइने प्रमुख प्रजाति कुन हो त भन्दाखेरि एमा रहेको छ बडकटुस, खमा रहेको छ ठुलो बाँझ, गमा रहेको छ खस्रो र घमा रहेको छ तेजपत्र। भन्दाखेरि यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि हाम्रो साथीहरू प्रश्न नम्बर 19 को चाहिँ हाम्रो अप्सन क चाहिँ हाम्रो के हो त भन्दाखेरि सही उत्तर हो है त। प्रश्न नम्बर 20 मा रहेको छ, माथिल्लो शीतोष्ण चौडापाते वन मुख्यतः कति उचाइमा पाइन्छ भन्यो। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। माथिल्लो शीतोष्ण चौडापाते वन मुख्यतः कति उचाइमा पाइन्छ त भन्दाखेरि कमा रहेको छ 2200 देखि 3000 मिटर, खमा रहेको छ 2500 देखि 3500 मिटर, गमा रहेको छ 2000 देखि 3000 मिटर र घमा रहेको छ 1700 देखि 2200 मिटर भन्दाखेरि यसको सही एन्सर चाहिँ के हुन्छ होला? यो चाहिँ तपाईँहरू गर्नुहोला साथीहरू हैन, कमेन्ट गर्नुहोला, हामी कमेन्ट मार्फत हेर्नेछौँ र हामी कमेन्टमै रिप्लाई गर्नेछौँ र भोलि पनि यही प्रश्नको हामी सुरुमा छलफल गर्नेछौँ। यति भन्दै साथीहरू हाम्रो जो फेरि पनि भन्न चाहे जो नयाँ साथीहरू हुनुहुन्छ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र कोही यदि कर्णाली प्रदेश सुर्खेतमै हुनुहुन्छ हैन, तपाईँहरू चाहिँ वन रक्षकको आफ्नो बेस चाहिँ राम्रो बनाउँछु भन्न चाहनुहुन्छ भने हाम्रो एस सिद्धनाथ टेक्निकल कलेज चाहिँ हाम्रो सुर्खेतको चाहिँ रङ्गशालाको ठ्याक्क अगाडितिर रहेको छ, त्यहाँ गएर तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो क्लासहरू धमाधम भइरहेको छ हैन, त्यसैले यदि बुझ्न चाहनुहुन्छ भने हाम्रो टपमा नम्बर रहेको छ 9848088687मा पनि वाट्सएप या कल गरेर बुझ्न सक्नुहुन्छ। सधैँ जोडिनु होला साथी, रातिको 8 बजे जहिले नि हाम्रो 20वटा प्रश्न यहाँहरूमा आइरहनेछ है, टाइम मिलाएर हेर्नुहोला।